राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीको बजेट निर्माणमा पारदर्शिताको लागि यस्तो प्रस्ताव।
भोलिको दिनमा सांसदहरूले बजेट बाँडफाँडमा आफ्नो हात भएको देखाएर दम्भ गर्न नपाउन्, यस्तो सांस्कृतिक अभ्यासको अन्त्य हुनुपर्छ।
संघीय संसदमा यही चैत्र 23 गते सोमबार बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी समानुपातिक सांसद खुशबु ओलीले बालेन शाह नेतृत्वको सरकार समक्ष केही प्रश्नहरू उठाउनुको साथसाथै केही उल्लेखनीय सुझाव पनि दिएकी थिइन्। त्यसको भोलिपल्ट चैत्र 24 गते मंगलबार पनि उनले किसानहरूको समस्याको बारेमा सरकारको तयारीको बारेमा थप प्रश्न गरेकी थिइन्। शून्य समयमा प्रतिनिधि सभामा एक निर्वाचित र 4 समानुपातिक सांसद गरेर 5 सांसद रहेको पार्टी राप्रपाकी खुशबु ओली प्रमुख सचेतक पनि हुन्। खुशबुले बोलेका कुराहरू 6 बुँदामा। नम्बर 1, वैदेशिक दात्री निकायबाट लिइएको ऋणको औचित्य र पारदर्शितामा प्रश्न। नम्बर 2, इन्धन र खाद्यान्नको मूल्य वृद्धिको बारेमा प्रश्न। अनि तेस्रो नम्बरमा बजेट बाँडफाँडमा हुने सोर्सफोर्स कम गर्ने एक प्रस्ताव। अनि चौथो नम्बरमा राजनीतिक ध्रुवीकरण र समाजमा बढ्दो विभाजनको बारेमा चर्चा। अनि पाँचौं नम्बरमा मनसुनमा कृषकहरूको राहतको विषयमा प्रश्न र सुझाव। त्यस्तै मल मौजदात कति छ र सञ्चित कति छ भनेर प्रश्न।
अब भएमा किसानको लागि आकस्मिक राहत योजना, इमर्जेन्सी रिलिफ प्लान के छ, निर्णय लिने समय आइसकेको छ। कृषि र परराष्ट्र मन्त्रालय बीच समन्वय गरी तत्काल समाधान निकालियोस्। यस विषयमा सरकारलाई बेलैमा सचेत।
नेपाल सरकारले यही चैत्र 22 गतेको क्याबिनेट बैठकबाट एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन र समावेशी वित्त परियोजनाको लागि कुल 185 मिलियन अमेरिकी डलर बराबरको सहुलियत ऋणका रूपमा लिएको विषयलाई खुशबु ओलीले ध्यानाकर्षण गरेकी थिइन्। अहिले संसदीय समितिहरू समेत पूर्ण रूपमा गठन नभएको अवस्थामा यति ठूलो आकारको निर्णय कुन नीतिगत बहस र आवश्यकताका आधारमा गरियो भनेर उनले प्रश्न गरेकी हुन्। उनले सो ऋण कसले मागेको हो वा उनीहरू आफैले प्रस्ताव गरेका हुन् भनेर पनि प्रश्न गरेकी थिइन्। त्यस्तै खुशबु ओलीले मध्यपूर्वमा देखिएको संकटले नेपालको अर्थतन्त्र र भान्सामा प्रभाव पारेको भन्दै विशेषतः बैंकबाट ऋण लिएका र जलवायु परिवर्तनको मारमा परेका किसानहरूको लागि तत्काल ऋण पुनर्संरचनाको व्यवस्था गर्नुपर्ने पनि माग गरेकी थिइन्। पेट्रोलियम पदार्थमा लगाइएको कर घटाएर जनतालाई राहत दिन र हवाई भाडामा भएको जथाभावी मूल्य वृद्धि पनि रोक्न उनले आग्रह गरेकी थिइन्। बजेट विनियोजनमा हुने सोर्स फोर्सको परम्परा अन्त्य गर्न उनले त्यसको लागि एउटा छुट्टै अनलाइन पोर्टल बनाउनु पर्ने र त्यहाँबाट हुने बजेट अनुरोधलाई पारदर्शी बनाउनु पर्ने प्रस्ताव पनि गरेकी थिइन्। यसरी बजेट वितरणमा पारदर्शिता ल्याइएमा सांसदहरूलाई फुर्सद हुने र उनीहरू नीति निर्माणको मुख्य काममा केन्द्रित हुन मद्दत पुग्ने उनको धारणा रहेको थियो। त्यस्तै मनसुन आउने लाग्दा किसानहरूका समस्याका विषयमा बोल्दै उनले गृह मन्त्रालयलाई तत्काल आपतकालीन कोष स्थापना गर्न र कृषि मन्त्रालयलाई समयमै मल र बिउको व्यवस्था सुनिश्चित गर्न पनि आग्रह गरेकी थिइन्। त्यसैगरी नेपालको पहिचानका विषयमा बोल्दै उनले धर्मनिरपेक्षताका नाममा आफ्नो परम्परा समेत मान्न नपाउने अवस्था सिर्जना भएकोमा आपत्ति जनाएकी थिइन्। नेपाललाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष बनाउँदा जनताको अभिमत नलिएको भन्दै उनले अब त्यस विषयमा पनि जनतासँग अभिमत लिनुपर्ने उनले धारणा राखेकी थिइन्। अनि मंगलबारको शून्य समयमा बोल्दै ओलीले किसानका लागि आकस्मिक राहत योजनाबारे सरकारको थप ध्यानाकर्षण गराएकी थिइन्। उनले कृषि र परराष्ट्र मन्त्रालय बीच समन्वय गरेर तत्काल यसबारेमा समाधान निकाल्न आग्रह पनि गरेकी थिइन्। प्रस्तुत छ खुशबु ओलीले संसदमा भनेका भनाइको सम्पादित अंश।
मान्य खुशबु ओलीलाई समय दिन्छु। समय 3 मिनेट।
सर्वप्रथम म यस गरिमामय संसदको सम्माननीय सभामुख जस्तो गरिमामय जिम्मेवारीमा निर्विरोध निर्वाचित हुनुभएकोमा यहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। विगतमा देखिएका केही सभामुखहरूमा सत्तापक्ष झुकावको प्रवृत्तिबाट अलग रहँदै सम्माननीय सभामुख महोदयले नयाँ मापदण्ड स्थापित गर्नुहुनेछ भन्ने विश्वास राख्दछु। सत्ता र प्रतिपक्ष बीच सन्तुलित व्यवहार, संवैधानिक मर्यादाको संरक्षण तथा संसदीय प्रक्रियाको निष्पक्ष सञ्चालनमा यहाँ अब्बल साबित हुनुहुनेछ भन्ने विश्वास राख्दछु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको मन्त्रिपरिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति, उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु। सम्माननीय सभामुख महोदय, संसदीय बजेट अनुरोधको लागि हामीलाई विभिन्न मन्त्रालय धाउन नपरोस्। यसका लागि एउटा अनलाइन पोर्टल बनाइयोस् जहाँ सांसदहरूले आफ्ना आवश्यकताहरू, भूगोलका आवश्यकताहरू राख्न सकुन्। उक्त पोर्टल सार्वजनिक गरियोस् ताकि स्वार्थमा आधारित बजेट अनुरोध रोक्न पाऊँ र जनसङ्ख्या र भूगोल अनुसार आवश्यकता मूल्याङ्कन गरे पश्चात मात्र उक्त बजेट निकास गर्ने व्यवस्था मिलाइयोस्। यस व्यवस्थाले भोलिको दिनमा सांसदहरूले बजेट बाँडफाँडमा आफ्नो हात भएको देखाएर दम्भ गर्न नपाउन्। यस्तो सांस्कृतिक अभ्यासको अन्त्य हुनुपर्छ। सम्माननीय सभामुख महोदय, मध्यपूर्व क्षेत्रमा देखिएको सङ्कटले हाम्रो कमजोर आर्थिक र कूटनीतिक आधारहरूलाई उजागर गरेको छ। लाखौँ नेपालीहरू खाडी मुलुकहरूमा श्रम गरिरहेका छन्। त्यहाँ कुनै पनि अस्थिरताले हाम्रो विप्रेषण, हाम्रो अर्थतन्त्र र लाखौँ परिवारको जीविकामा प्रत्यक्ष असर पार्दछ। मध्यपूर्वमा देखिएको सङ्कटले हाम्रो भान्सामा प्रत्यक्ष असर परेको छ। यी कुराहरूलाई सम्बोधन होस् र यो सँगै पेट्रोलियम पदार्थमा सरकारले लगाउँदै आएको कर घटाएर भए पनि जनतालाई राहत दिने र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको नाममा हवाई यातायात भाडा दर लगायत जथाभावी भएको मूल्य वृद्धि रोक्नतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस अवस्थामा आज व्यवसायीहरू पनि ठुलो यो मन्दीको कारण र यो महँगाईको कारण चपेटामा परिरहेका छन्। यसको लागि सरकारले व्यवसायीहरूलाई कालो सूचीमा जानु नपरोस् भनेर वित्तीय र ब्याङ्क संस्थाहरूसँग उहाँहरूको लागि पुनर्कर्जा गराउने कि लोन रिसेड्युलिङ गराउने भन्ने विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र सम्माननीय सभामुख महोदय, आज देशको राजनीतिक
समय सकिएको छ।
अन्त्यमा म अन्त्य गरिहाल्छु। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री बालेन शाहले हिन्दू परम्परामा शपथ लिँदा त्यसलाई लिएर उठाइएका आपत्तिहरूले एउटा गम्भीर प्रश्न उठाएको छ कि देशमा धर्मनिरपेक्षता भनेको आफ्नो धर्म हिन्दूहरूले मान्न नपाउने हो। हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, नेपाललाई जनतालाई धर्मनिरपेक्ष बनाउँदै गर्दा जनतालाई सोधिएको थिएन। सभामुख महोदय, केही पनि माग्दिनँ, केवल एकपटक जनतालाई सोधिदिनुहोस्, हिन्दू राष्ट्र र राजसंस्था चाहिन्छ कि चाहिँदैन? माननीय सभामुख महोदय, रोपाईको सिजन आउँदैछ। रोपाई अघि नै मल र कृषि सामग्री सुनिश्चित गर्नु अत्यावश्यक छ। तर पश्चिम एसियाको द्वन्द्वका कारण मलको मूल्य वृद्धि र आपूर्ति सङ्कटका सङ्केतहरू देखा परिसकेका छन्। यस विषयलाई लिएर सरकारको तयारी के छ, म सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु। रोपाईको मुखमा मल अभाव भएमा किसानहरू पीडित हुन्छन्, हाम्रो उत्पादन घट्छ, खाद्य सुरक्षा जोखिममा पर्छ र अर्थतन्त्रमा समेत गम्भीर असर पर्दछ। त्यसैले वैकल्पिक आपूर्ति स्रोत खोज्ने, आपूर्ति विविधीकरण गर्ने, कृषि मलको सप्लाई चेन डाइभर्सिफिकेसनमा सरकारको रणनीति के छ, रणनीतिक भण्डारण बढाउने काममा तुरुन्त थालियोस् भनेर म सरकार समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। हालको हाम्रो मौल मजदात कति छ, हाम्रो स्ट्राटेजिक स्टक पाइलिङ कति छ, छ वा छैन, कति समयको लागि पर्याप्त छ, अभाव भएमा किसानको लागि आकस्मिक राहत योजना, इमर्जेन्सी रिलिफ प्लान के छ, निर्णय लिने समय आइसकेको छ। कृषि र परराष्ट्र मन्त्रालय बीच समन्वय गरी तत्काल समाधान निकालियोस्। यस विषयमा सरकारलाई बेलैमा सचेत।
राप्रपा सांसद खुसबु ओलीले भनेको भनाइको बारेमा तपाईँ के भन्नुहुन्छ? के उनले भनेको जस्तै अनलाइन पोर्टल बनाएर बजेट विनियोजन गर्न सहयोग माग्नु व्यावहारिक हुन सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।